पहाडी भेगमा आर्थिक अभाव र भौगोलिक दूरीका कारण धेरै विद्यार्थीले पढाइलाई निरन्तरता दिन नसक्ने अवस्था रहँदै आएको छ। गुणस्तरीय शिक्षाको खोजीमा धरान, विराटनगर वा काठमाडौँ जस्ता सहर धाउनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर आर्थिक समस्याले बीचमै पढाइ छोड्नुपर्ने पीडा पनि उत्तिकै गम्भीर छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाले नगरभित्रका विद्यार्थीलाई समान शैक्षिक अवसर उपलब्ध गराउने उद्देश्य राखेर नयाँ कार्यक्रम सुरु गरेको छ। विशेष गरी विद्यालय टाढा परेका तथा आर्थिक रूपमा कमजोर परिवारका विद्यार्थीलाई लक्षित गर्दै निःशुल्क आवास र खानासहितको शिक्षा व्यवस्था गरिएको नगर प्रमुख अर्जुन माबहाङले बताउनुभयो।
लालीगुराँस नगरपालिकाका नगरवासी जति पनि विद्यार्थीहरू छन् हैन, उनीहरूलाई निःशुल्क रूपमा शिक्षा दिने 12सम्म, 11-12सम्म। र चाहिँ के अरे विशेष गरी चाहिँ के अरे जो चाहिँ बसन्तपुर जो चाहिँ जसलाई स्कुल टाढा पर्छ उनीहरूको लागि पनि निःशुल्क होस्टेल व्यवस्थापन गर्ने र खानाको पनि व्यवस्थापन गर्ने।
विद्यालयमा आधुनिक छात्रावास भवन निर्माण भएसँगै विद्यार्थीहरूको बसोबास सुरक्षित र व्यवस्थित बनेको छ। नगरपालिकाको शैक्षिक हब निर्माण गर्ने योजना अनुसार बसन्त माविलाई नमुना विद्यालयका रूपमा विकास गरिँदैछ। छात्रावास सञ्चालनमा आएसँगै विद्यार्थीहरू खर्चको चिन्ताबाट मुक्त भई पढाइमा केन्द्रित हुन सकेका छन्। लालीगुराँस 6का विद्यार्थी कुसुम लिम्बुले निःशुल्क छात्रावास सहित अध्ययन गर्न पाउँदा आफू निकै उत्साहित भएको बताउनुभयो।
मेरो चाहिँ साइन्स पढ्ने इच्छा थियो। हामीले चाहिँ पढ्नको लागि काठमाडौँ, धरान, इटहरी जानु पर्थ्यो, धेरै खर्च हुन्थ्यो। हाम्रै नगरपालिकाले सञ्चालन खान, बस्न, पढ्न सब निःशुल्क सञ्चालन गर्नुभएकोमा हामी एकदम खुसी छौँ। हामीले चाहिँ स्कुलदेखि सर्टिफिकेट मात्र ल्याएर यस विद्यालयमा आएका छौँ। हामीलाई सब थोक निःशुल्क छ यहाँ।
यस पहलले अभिभावकहरूको आर्थिक भार पनि घटाएको छ। छोराछोरीलाई टाढा पठाउँदा लाग्ने खर्च, बसोबासको समस्या र सुरक्षाको चिन्ताबाट अभिभावकहरू मुक्त भएका छन्। निःशुल्क शिक्षालाई प्रभावकारी बनाउन विद्यालयले भर्नादेखि शिक्षण सिकाइसम्म कुनै शुल्क नलिई सेवा प्रदान गरिरहेको विद्यालयका प्रधानाध्यापक नवीन अधिकारी बताउनुहुन्छ।
निःशुल्क रूपमा विद्यार्थीहरूलाई पठन पाठन गर्ने अनि निःशुल्क रूपमा उनीहरूलाई खानाको व्यवस्था गर्ने र बस्ने व्यवस्था गर्ने भन्ने मुताबिक हामीले चाहिँ विद्यार्थीहरूलाई अहिले 11मा एडमिसन गर्दाखेरि 1 रुपियाँ पैसा पनि लिएका छैनौँ। उनीहरूको जन्मदर्ता अनि उनीहरूको सर्टिफिकेट र फोटोको आधारमा मात्रै हामीले फर्म पनि भराइसकेका छौँ।
निःशुल्क शिक्षा र छात्रावास सुविधाले गाउँमै गुणस्तरीय शिक्षाको वातावरण सिर्जना गरे पनि सरोकारवालाहरूले शिक्षण विधि, अनुशासन र नतिजामा थप सुधार आवश्यक रहेको बताएका छन्। विद्यालय, शिक्षक र विद्यार्थीबीच सुदृढ समन्वय कायम गर्दै शिक्षालाई अझ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बूको रिपोर्ट।